भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ भाग्यमा मिल्छ खुसी एकचोटि। परदेश गए स्वदेशकै माया, भाग्य हराएको मान्छे धेरै छन् यहाँ, अझै आस मारेको छैन बाँचेकै छु। भाग्य बन्दकी राखी हाँसेकै छु। भाग्य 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 भाग्य।
उठ्नुहोस्, खुट्टा यता झार्नुहोस्, आडा चलाएर बस्नुहोस् र जिब्रो देखाउनुहोस् त, जिब्रो देखाउनुहोस्।
मेरो भाग्य कस्तो खोटी रहेछ। हुँदाहुँदै भाइटिकाको दिनमा पनि आँसु झार्नुपर्ने। भगवान, यदि तिमी यो संसारमा छौ भने र मेरो प्रार्थना सुन्छौ भने मेरो दिदीलाई जसरी पनि ठिक बनाइदेऊ। यदि मेरो दिदीलाई अलिकति तलमाथि भयो भने म तिमीलाई कहिले पुज्ने छैन र तिम्रो मन्दिरमा पाइला पनि टेक्ने छैन।
मलाई थाहा छ भुक्ने कुकुरले कहिले पनि टोक्दैन भनेर। पहिला पहिला पनि केही माखो मारेकी होइनस् तैँले।
तिमी छौ नम्बरी सुन जस्ती, तर ऊ चाहिँ कालो घुन जस्ती।
वास्तवमा भन्नुपर्दा हामी
किन बोल्दा बोल्दै रोकेको? हामी पछि के हो कुरा?
एउटै कोखबाट जन्मेका होइनौँ।
सत्ययुगमा माता दुर्गाले काली बनेर राक्षस महिषासुरलाई मारेकी थिइन्। अब म कलियुगमा काली बनेर यी दुष्टहरूको रगतको खनी बगाउँछु। नारी जननी हो, नारी सृष्टि हो, नारी देवी हो, नारी शक्ति हो र नारी काली पनि हो। जय मा काली।
ए साला कहाँ गयो कहाँ गयो, यहीँको यहीँ विपत्ता भयो नि। त मेरो साथीलाई के भइसक्यो साथी?
नाइ, आज मैले के सुन्नु पर्यो? जसलाई मैले ज्यानभन्दा बढी माया गरेकी थिएँ, आज उसैले मेरो दिदीलाई अँगाल्यो। ए भगवान, यहाँभन्दा पहिला मैले कसैलाई पनि।
माया गरेको थिएन, फर्स्ट लभमै उसलाई माया गरेको थिएँ, तर उसले पनि मेरै दिदीलाई अँगालो हालेर मलाई धोका दियो। कस्तो भाग्य लिएर जन्मेछु नि म त। अब त यस्तो लाग्छ म समर बिना कि मर्छु कि बौलाउँछु होला। आज त म घर जाँदै जाँदिनँ, बरु यतै बस्छु। मलाई बाघले खाए पनि खान्छ, तर म कसरी हेर्न सक्छु र आफूले माया गरेको मान्छे अरूसँग त्यसरी सल्केको। म सक्दिनँ भगवान, म सक्दिनँ।
ए तिमीहरू के गरिरहेको? खेल्दा?
हजुर हजुर।
दिलबहादुर घरमै हुनुहुन्छ?
ए घरमै हुनुहुन्छ, जानुहोस् जानुहोस् जानुहोस्। नचल भने।
बिस्तारै यहाँ अलिक अप्ठ्यारो बाटो छ। ल यहाँ बिस्तारो बस्नु त। यता यता माथि धुलो लाग्छ, बिस्तारो माथि चढ। यहीँ रहेछ ओढ्ने ओछ्याउने पनि। ल ढल्किनु बिस्तारै। हात खुट्टा गलेर नि मर्ने बेला भयो। ए बा पनि आउनु भएछ।
ए अनि कस्तो छ त दिदीलाई दिलबाबु?
अहिले खतरा मुक्त भएर लिएर आएको।
कस्तो छ है दिदीलाई? ज्वरो त भोपिलासै छ त, आज पनि घटिया छैन नि त।
होइन यस्तो हो नि बा, अब ज्वरो त हल्का आइहाल्छ नि, त्यत्रो अब विष देखाइदियो त्यो डाक्टरले। खै के हो के हो, म त केही बुझ्नै सकिनँ, कसले विष दियो कि के खायौँ कि
बिस दिने त तपाईँकै बुढीले रे,
होइन, के भन्नुहुन्छ बा?
मैले प्रत्यक्ष कानले सुनेको छ।
राम राम, त्यो रहेछ। ल हिँड्नुहोस् बा, त्यसको चिहान बनाउनु पर्छ। ल बा बाहिर निस्कि, ए छिटो आइज बाहिर।
तिमीलाई के भयो?
तैँले दिदीलाई लाउने विष लाएर मार्न खोज्ने के हो तेरो पारा? अझै सुध्रिनस्?
त्यो माता भन्ने मान्छे तपाईँकै
अहिले के भयो? के गरेँ मैले?
के गरिनस् तैँले?
स्वभावै हुनुपर्छ त्यो मान्छे,
आज म भाग्यो भएको छु। आफ्नो दिदीलाई यसो गर्ने त अनेक बहाना गर्छस्। आज दिदी मृत्युको मुखबाट बचाएर ल्याएको छु मैले। म अलिक होस गरेर विचार गरेर
यो स्वभावै मान्छे हुनुपर्छ त्यो माता भन्ने
यो यसकै प्लान हो यो सबै।
त्यो विष हाल्ने।
तैँले देखाएको छस् मैले हो भनेर?
किन देखिन? प्रत्यक्ष फोनबाट बाले सुनेको छ।
मैले सुनेको छ,
फोन जसलाई पनि गरे हुन सक्छ नि।
मैले मेरो यो प्वाल परेको कानले तपाईँकै बोली सुनेको हो।
हुँदा हुँदै यस्तो निच काम गर्न सकिस् है तैँले? अलिकति मनमा दया भन्ने चिज आएन तँलाई? भोलि गाउँलेहरूलाई भनेर जुत्ताको माला र कालो मसो लिएर आउनुहोस् है त।
हुन्छ, म लिएर आउँछु, गाउँले सबै उडाएर ल्याउँछु म।
यसलाई त
ल माइलीलाई हेरी।
यसले त गु खाइ खाइ म के खानु?
कति नै दिललाई माया गर्ने भएको थाहा पाए थाहा पाओस्।
पर्निसा, के भयो तिमीलाई? तिमी त साह्रै निराश भएर बसेकी छेउ।
समर, तपाईँसँग मेरो नछुटिने माया बसेछ, तर
तर के?
यहाँका गाउँलेहरूले हाम्रो कति कुरा काटेका छन् होला है। अस्ति त्यो मनिषालाई खोज्न जाँदाखेरि यो गाउँका आइमाईहरूले कति खासखुस कुरा गरेका थिए। म त त्यहाँ रुन मात्रै सकेको थिइनँ।
तिमी बेला बेलामा यस्तो भावुक नबन न। तिमीले सोचेको जस्तो छैन। यहाँका मान्छेहरू दयालु र सहयोगी छन्। कसैलाई दुःख परेको देखे आँसु झार्छन्। सायद तिमीले सङ्गत नगरेर यस्तै सोचेकी होली। एक फेरा सङ्गत गरेर हेर त, अनि थाहा पाइहाल्छौ नि कति असल छन् भनेर।
खै कसको मनमा को पस्न सक्छ र? बाहिर बिचरा भनेर भित्र ठिक्क पर्यो भन्ने मान्छे नहोलान् भन्न सकिँदैन। हजुर यसरी आँखा चिम्लेर कसैको प्रशंसा नगर्नुहोस् न। भोलि के थाहा, आज हजुरको प्यारो मान्छे शत्रु हुन नि के बेर।
मनमा सधैँ सकारात्मक कुरा खेलाउनु पर्छ। डर, तरास, पिर चिन्ताले मान्छेलाई कहिल्यै भलो गर्दैन। अझै भन्नुपर्दा तिमीलाई दुःख भएको भन्दा खुसी भएकै सुहाउँछ। एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर पनि मलाई धेरै हँसाउन खोज्नुहुन्छ है। आज मेरो मन धेरै भारी भएको छ, कतै हजुरबाट छुटिनुपर्छ भनेर। सपना पनि नराम्रो देखेको छु।
पर्निसा, तिम्रो र मेरो सम्बन्ध भनेको नङ र मासु जस्तो हो, कसैले चाहेर पनि छुट्याउँदैन। किनकि हाम्रो माया पवित्र छ। यस्तो मायामा यति धेरै शक्ति हुन्छ कि कसैले केही गर्नै सक्दैन।
कहाँ सबैको सोच हजुरको जस्तै हुन्छ र? मान्छेहरूले कसरी अरूलाई बिगारौँ, बर्बाद पारौँ भनेर जाल बिछाएको हुन्छ। के थाहा कति बेला परिने हो भनेर।
बस तिमी मलाई साथ देऊ न, म जस्तो सुकै परिस्थिति आए पनि छोड्ने छैन। चाहे यो समाजसँग लड्न परे पनि तयार छु, तर मात्र तिमी मेरो हुनु पर्यो।
खै त तेरो मायालु आइन त, अहिलेसम्म आएन।
बिस्तारै आउँदै होला नि।
ए ला रिजन र दाइ त अघि नै आएर बसिरहनु भएको रहेछ, म मात्रै ढिलो भएँ।
एक घन्टा भइसक्यो हिँड्ने, बसिरहनु पर्ने एउटै ठाउँमा। ऊ आयो बल्ल, छिटो बस छिटो बस।
नाम दिया सेता नाजिरी।
ए साथीहरू त यता पो रहेछ, म झन् माथि रमिते डाँडा गएर फेरि फर्केर आएको।
ए तिमी त बिर्सेर रमिते डाँडा पो गएछौ त। हिजो हामीले यहीँ भेट्ने भनेर सल्लाह गरेको होइन? ए यो कुरा छोडिदेऊ, आफ्नो अब मनको कुराहरू साटासाट गरौँ।
ए तिमीहरू धेरै गन्थन मन्थन नगर। अनि खुसी, तिमी चाहिँ भविष्यमा के बन्छौ नि?
ए दाइ, म त भविष्यमा नर्स पो बन्न चाहन्छु,
किन नि खुसी?
किनकि सेवा नै ठुलो धर्म हो। किनकि म निस्वार्थ भएर बिरामीलाई निको पार्न चाहन्छु। किनकि म रात दिन नभनी पढेकी छु।
इशान, तिमी चाहिँ के बन्न चाहन्छौ?
म त शिक्षक बन्न चाहन्छु नि, किनकि शिक्षाले मानिसलाई सभ्य, ज्ञानी र आत्मनिर्भर बनाउँछ।
किन?
त्यसैले म शिक्षक बनेर विद्यार्थीलाई ज्ञानको ज्योति छर्न चाहन्छु।
रिजन, तिमी चाहिँ के बन्न चाहन्छौ र?
म कलाकार बन्न चाहन्छु, किनकि कलाकार भनेको राष्ट्रको गहना हो। दिनभरि काम गरेर आएका मानिसहरूलाई मनोरञ्जन दिएर उसको दुःख कष्ट एकछिन भए नि हेरेर भुलाइदिन्छ। त्यसैले।
तँलाई पापिनी, यस्तो घटिया हरकत गर्न तँलाई अलिकति पनि लाज भएन? अब देख्छेस् बाउको बिहा। नारी भएर त नारीको इज्जत गर्न सिक्न। खोइ गाउँलेहरू पनि अहिलेसम्म आएन। छिटो को माता भनौँदीले ल्याएकी छिस्। यो नम्बर डायल गर ल, कुन नम्बर हो ल छिटो गर, तेरो हात त खुल्लै छ। गरिहाल तुरुन्तै, यहाँ पार्टी छ यहाँ फल्ना छ भनेर झुट बोलेर तुरुन्तै बोला, नत्र भने म तेरो गरिदिन्छु।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः।
फेरि आन।
अन्त तँ कहाँ छेस्?
म तेरै घरको बाटो आउँदैछु।
मेरो घरमा पार्टी छ आज, त तुरुन्तै आइज न, म तँलाई नै कुरेर बसेको।
ल म आउँछु।
ल छिटो आइज है।
ल।
के बसिरहेको गाउँमा त्यस्तो घटना भइसक्यो, कहाँ रे यहाँ क्या खाएर बसिरहेको छ बाबु?
किन के भएर ए होइन दाइ, होइन दाइ, के भएर गाउँमा त्यस्तो?
नराम्रो घटना परेको छ गाउँमा।
हामीले त केही पनि थाहा पाएनौँ त।
अब भित्र बस्छौ अहिले कहाँ थाहा पाउनु तैँले?
त्यो शोभा छैन, त्यसले त त्यो आफ्नै आमाज्यूलाई विष हालेर चियामा खुवाउनु लागेछ।
अनि दिल दाइले केही भन्नु भएन त बुढीलाई, दिदीको ज्यानै लिन खोज्दाखेरि?
दिल भाइ त बाघ जस्तो भएर रिसाएर बसेको छ, बाघ जस्तो। ल जुत्ताको माला हाँडीको मुसो लिएर आउनु भनेको छ हामीलाई।
बिचरा दिल दाइ कहाँ भगवान जस्तो, बुढी चाहिँ परेछ राक्षसनी जस्तो।
अनि ती शोभाकी आमाजुलाई कति खतरा भयो होला बिचरा।
बेलैमा दिल भाइले हस्पिटल नपुऱ्याएको भए जे पनि हुन सक्थ्यो। ल ल ल जानु पर्यो, जुत्ताको माला र कालो मोसो बोकेर जाउँ हामी सबैजना जानुपर्छ, जाउँ।
ल आइज नानी। कस्तो आइज त्यो पनि।
होइन, म दुई चार दिन यस्तो बाहिर गएको त गाउँै सुन्ने रहेछ। केटाहरू पाटे भोकुन्टे कसैलाई देख्दैन, न फोन गर्छन् न म्यासेज गर्छन्। केटाहरूको लागि मरिहत्ते गर्ने त म मात्रै हो यार। बरु अहिले म दिलदाईको घरतिर जान्छु, धेरै भयो नगएको।
शोभा खै त, भर्खरै फोन गरेको थियो मलाई।
शोभा भित्र छ। ल समाऊ सबैले, प्लान गर्दै उयो। ल बाटो बाटो
खै डोरो यसलाई बाल्न पर्छ। ऊ त्यहाँ ल्याउनु त नानी।
यता ल्याउनु, यता ल्याउनु। ल भोलि अप्ठ्यारो हुन्छ, लेडिजले नै बाँड्न पर्छ। बल्ल चाख्ने भयो यिनीहरू।
कानुनको कारबाही माइलीले नै गर्नु पर्यो नि।
शोभा, तैँले के गरेकिस्? बुढालाई त ईश्वरको वरदान भन्छन्, मान्नुपर्ने, पूजा गर्नुपर्ने। तैँले आफै यस्तो पीडामा दिन्छस्, दुःख दिन्छस्। तेरो त बानी गतिलो कहाँ छ र?
तिमीलाई त तिम्रो आमाजुले बुहारी होइन बहिनी जस्तो गर्छिन्, तिमी चाहिँ किन त्यो आमाजुलाई देखिसक्दैनौ?
यस्ता नारीको कारणले गर्दा आज सबै नारीहरूको बदनाम भएको छ। यिनीहरूलाई त्यसै छाड्नु हुँदैन।
कालो मोसो लाउनै पर्छ, लगाइदिनुहोस्, म जुत्ताको माला लगाइदिन्छु।
पख्नुहोस्। सजाय हामीले होइन, कानुनले दिन्छ। यसरी कसैलाई जुत्ताको माला र कालो मोसो दल्ने पुलिसले थाहा पायो भने उल्टै तपाईँहरूलाई मानहानिको केस लाग्छ। बरु यिनीहरूलाई पुलिसको जिम्मा लगाइदिनुपर्छ।
यसलाई कानुनले त दिन्छ दिन्छ, पनि दिन्छु यसलाई।
भयो भयो, धेरै चाहिँ नगरौँ। कानुनले पनि अब घरकोले पनि त्यस्तो गर्नु त कहाँ हुन्छ र?
होइन, कानुनले त आफ्नै ठाउँमा दिन्छ।
ल म अहिले भर्खर पुलिसमा जिम्मा लगाउँछु, पुलिसलाई फोन गरेर। हेलो, पुलिस चौकी हो? तपाईँ तुरुन्त हाम्रो गाउँमा आउनु पर्यो यहाँ अपराधीलाई समाउन।
तपाईँहरू मध्येमा कसले कल गर्नुभएको हो मलाई?
मैले हो फोन।
हजुरहरूसँग प्रमाण के छ?
यिनीहरूको मान्छे मर्ने षड्यन्त्र मैले फोनमा थाहा पाएको थियो। यसको आमाज्यू मर्छ होला भनेर यिनले भन्दै थियो।
ए, यस्ता योजनाकारहरू रहेछन्।
जानु, उहाँहरूलाई खोलेर चौकीतिर लिएर जाउँ।
यो अपराधीहरू भाग्छन्, अलि होससँग लानुपर्छ। यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनु पर्यो। फेरि आउँदाका दिन यस्तो काम नगर्नु। खोल्नुहोस् उहाँलाई।
त्यसको तपाईँ टेन्सनै नगर्नु।
बुढो, हामीलाई एकचोटि माफ गरिदिनु, मबाट गल्ती भएकै हो।
अब त खोरमा बसेर सुध्रेर आइज, अनि त्यसपछि सोचौँ। लानुहोस्। ल सबैलाई धन्यवाद। अब आफ्नो आफ्नो घर जाउँ। अब अपराधीले पाइहाल्यो है त।
ए त मेरो मामा छोरी परेछस्, तँलाई केही लैजानु, अलि होस पुर्याएर काम गर। ल अहिलेलाई हामी छोडिदिन्छौँ, 2-4 दिन यताउति लुकेर बस्नु, त्यसपछि घर जानु। ल हामी गयौँ। ए केटी, अलि होस पुर्याएर काम गर्दैछ।
हेर शोभा, तेरो मामाको छोरी परेर हामीलाई छोडिदियो। अब चाहिँ होसियार भएर काम गर्नुपर्छ है। हुन्छ, ठिक छ।
उए, तँलाई एउटा कुरा थाहा छ? कस्तो कुरा भन्न भन्। त्यो समर दाईकोमा त दुई दुईवटा दिदीहरू आउनुभएको छ। तर एउटा दिदी चाहिँ अलिक फुची फुची टाइपको हुनुहुन्छ क्या, हामीसँग खेल्न नि सुहाउनुहुन्छ।
यस्तो बेलामा नजाऊ इसान, यहीँ खेलौँ न।
कहाँ खेल्न मात्र जाने हो र, त्यो दिदी त अलिक पढे लेखेको नि हुनुहुन्छ। त्यो दिदीको घरतिर गयो भने त यसो ज्ञान गुणको कुरा पनि सिक्न पाइन्छ नि। त्यही भएर जाउँ, ल जाउँ।
जाउँ।
के त खिन्न भए हो?
होइन, जाउँ जाउँ।
यसलाई पढ्न भनेपछि चाहिँ त्यही हो है कुरो। हिँड। समर दाई, अ समर दाई, झट्टै बाहिर आउनुहोस् त।
के भयो फेरि? कान्छा, किन बोलाएको? के काम थियो र?
अनि त्यो पाताल दिदी चाहिँ कता जानुभयो नि, उहाँको बहिनी?
त्यो त मरिसकी।
अनि दिदी नढाँटी भन्नुहोस् न, त्यो दिदी कहाँ जानुभयो? हामीसँग खेल्न जानुहुन्छ कि भनेर बोलाउन आएको।
यो भुराहरू बिहान बिहान काम नपाएर अर्काको घर आँगनमा किन कराउन आएको खै
ले
भाग्य पनि कस्तो रहेछ खोटी, भरोसा छ